नमस्कार। सम्पूर्ण समस्याको ज्योतिषीय समाधान कार्यक्रम भविष्य दर्शन लिएर उपस्थित भएको छु म चिरञ्जीवी कोइराला। हामीले उठाएका छौँ वास्तुशास्त्र र हाम्रो जीवनबीच कस्तो सम्बन्ध हुन्छ। हामी वास्तु विज्ञानको प्रयोग र वास्तुशास्त्रको चर्चाहरू वर्तमान समयमा धेरै सुनिरहेका छौँ, तर सम्बन्ध र हाम्रो लागि आवश्यकता कसरी पर्न गयो भनौँ, वास्तुशास्त्र मिल्दा हाम्रो जीवनमा कस्तो प्रभाव हुन्छ, वास्तुशास्त्र नमिल्दा हाम्रो जीवनमा कस्तो प्रभावहरू हुन्छ, यो वास्तु र हाम्रो जीवन बीचको सम्बन्धहरू के कस्तो रहन्छ त? हामी यो संसारमा जन्म लिएपछि सम्पूर्ण प्राणीहरू अत्यन्त खुसी र सुखी हुन चाहन्छौँ र त्यसमध्ये पनि हामी मानव जीवन मानिस जो छौँ त्यो अत्यन्त विवेकशील छौँ र हामीमा एउटा ज्ञान र बुद्धिको सदुपयोगद्वारा हामीले चाहिँ यी कुराहरूमा अझ धेरै अपेक्षाहरू गर्न सक्छौँ। अथवा भनौँ हामीमा कुनै एउटा निश्चितता रहेको छैन कि हामीले यति धेरै सुख चाहन्छौँ, हामीलाई कति भए पनि पुग्ने अवस्थाहरू नआउन सक्छ। र सुख र खुसीको लागि हामीले अनेक कामहरू गर्छौँ, अनेक प्रयासहरू गर्छौँ, हामी खुसी हुन चाहन्छौँ, तर कतिपय अवस्थामा कतिपय व्यक्तिहरूले त्यो खुसीलाई प्राप्त गर्न सक्नुहुन्छ, कतिले ती खुसीहरूलाई प्राप्त गर्न सक्नुहुन्न। कसैले एउटा घरको चाहना गर्नुहोला, कसैले रोजगारीको चाहना गर्नुहोला। हरेक व्यक्तिले चाहिँ आफआफ्नो किसिमले आफआफ्नो चाहनाहरू एउटा गर्नुहुन्छ र त्यो चाहनाको दौडमा, त्यो सोचको दौडमा चाहिँ हामीले धेरै कुराहरू प्राप्त पनि गरिरहेका हुन्छौँ र धेरै कुराहरू गुमाइ पनि रहेका हुन्छौँ। त्यो कुराहरूलाई हामीले जीवनमा बुझ्नुपर्छ। हामीले जीवनमा त्यही सुख र दुःखको बीचलाई चाहिँ एउटा खुसी र सुखी बनाउनको लागि हाम्रो लागि एउटा घर आवश्यक पर्ने गर्छ र त्यो सुखी र खुसी घर बनाउनको लागि चाहिँ हाम्रो धार्मिक ग्रन्थहरूमा हाम्रा ऋषिमुनिहरूले एउटा सिद्धान्तलाई प्रतिपादन गर्नुभएको छ, जसलाई वास्तुशास्त्रको नाम दिएको छ। हामीले जीवनमा यो वास्तु सिद्धान्तलाई प्रयोग गरेर हाम्रो जीवनमा जुन कमाईहरूले बनाइएका घरहरू हुन्छ ती घरहरूको निर्माण गर्न सक्यौँ भने हामी त्यसमा बस्दा के गर्छौँ, हामीले सुख र खुसीलाई अनुभूति गर्न सक्छौँ। हामीसँग ठुलो घर बनायौँ तर हाम्रो जीवनमा खुसी छैन भने के हुन्छ, हामीलाई त्यो घर बेकार हुन सक्छ। तर हामीसँग सानो घर छ, हाम्रो मन खुसी छ, हामी खुसी साथ बस्न पाएका छौँ भने त्यो के हुन्छ, अत्यन्त शुभ हुन जान्छ। र खुसी कुन अवस्थामा प्राप्त गर्न सक्छौँ भने हाम्रा पूर्वज ऋषिमुनिहरूले जुन प्रतिपादन गरेका ग्रन्थहरू रहेका छन्, जुन शास्त्रहरू रहेका छन्, त्यो शास्त्रलाई प्रतिपादन गरेर त्यो शास्त्रलाई आधार मानेर चाहिँ हामीले यस्ता किसिमका निर्माणहरू गर्न सक्छौँ। प्राचीन समय भन्नाले हामीले आजभन्दा लगभग 200 वर्ष पुराना हाम्रा केही मठ मन्दिरहरू देख्छौँ, विभिन्न धर्मशालाहरू देख्छौँ, दरबारहरू देख्छौँ, जति पनि प्राचीन यी निर्माणसँग सम्बन्धित निर्माण भएका कुराहरू देख्छौँ, ती हरेक ठाउँमा चाहिँ वास्तु सिद्धान्तको प्रयोग गरेको भेटिन्छ। र मानव आजभन्दा 200-300 वर्ष अगाडिसम्म यसको प्रयोग थियो र प्रयोग भइरहेको थियो र त्योभन्दा पछि जब यो सिमेन्ट, कङ्क्रिट, रड इत्यादिको जब उत्पत्ति हुन्छ, जब यी कुराहरूबाट मानिसको जीवनमा निर्माणलाई अघि बढ्न थाल्यो, त्यसपछि चाहिँ वास्तु सिद्धान्तलाई प्रयोग गर्न छाडिएको हामीले भेट्न सक्छौँ। र जब हामीले त्यो सिद्धान्तहरूलाई प्रतिपादन गर्न छोड्यौँ, त्यो सिद्धान्तहरूलाई मान्न छोड्यौँ, त्यसपछि के हुन्छ, हाम्रो जीवनमा एउटा खुसी र सुखलाई हामीले अनुभूति गर्न पाएका छैनौँ। होला हामीले ठुला ठुला महल बनायौँ होला, घर बनायौँ होला, हामीले केही किसिमले सोच्यौँ होला, हामीले भौतिक सुखलाई प्राप्त गर्न सक्यौँ होला, तर एउटा भित्री आनन्द सुखहरूलाई प्राप्त गर्न सकेन। आज मानिसमा भौतिक सुख प्राप्त छ, शरीरमा रोगले ग्रसित छ, परिवारमा झैझगडा छ, परिवारमा मेलमिलाप छैन इत्यादि हरेक समस्याहरू भेटिन्छ। कारण के? हाम्रा पूर्वज ऋषिमुनिहरूले प्रतिपादन भएका विभिन्न ग्रन्थहरूको प्रयोग नगर्नु, विभिन्न सिद्धान्तहरूलाई हामीले जीवनमा प्रयोग गर्न नसक्नु, यसका विभिन्न कारणहरू रहेका छन्। र यसरी निर्माण भएका भवनहरू जब हामीले शास्त्रीय मान्यता वास्तु सिद्धान्त अनुसार बनाउन सक्छौँ भनेदेखि त्यसबाट हामीले प्राप्त हुने नकारात्मक असरबाट बच्न सक्छौँ र एउटा खुसी जीवनलाई हामीले व्यतीत गर्न सक्छौँ। तर अहिलेको वर्तमान परिप्रेक्ष्यमा भन्नुपर्दा केही मात्रामा वास्तु सिद्धान्तको प्रयोगको चलन बढ्दो छ। हामीले केही मात्रामा भने पनि वास्तुलाई मान्दै आइरहेका छौँ। आजको समयमा हामीले हेर्दाखेरि के देख्छौँ भने मानिसमा केही न केही साधारण कुरा त मिलाउँ भन्ने एउटा सोच आइसकेको छ। हामीले साधारण कुरा प्रयोग गरिरहेका छौँ, त्यही कुरालाई अलिकति त वास्तु सिद्धान्त अनुसार मिलाएर प्रयोग गरौँ भन्ने मानिसको एउटा सोचको विकास भएको छ। यसको फल के हुन जान्छ, यसको रिजल्ट के हुन्छ भन्दा जीवनमा केही प्रगतिलाई प्राप्त गर्न सक्नुहुन्छ। र आज यसको चर्चा, वास्तु सिद्धान्तको चर्चा चाहिँ जीवनमा धेरै भएको भेट्छौँ आजको समयमा। प्राचीन कालमा थियो, आजभन्दा केही सय वर्ष अगाडिसम्म थियो, बीचमा केही लोप भयो र आज फेरि चर्चाको रूपमा आउँदैछ यो सिद्धान्त। वास्तु शब्द वस्तु शब्दबाट बनेको, त्यसैले कुनै पनि योजना एवं निर्माण वस्तु वास्तुशास्त्र अन्तर्गत पर्दछ भनेर ऋग्वेदमा वास्तुको अर्थ चाहिँ एउटा पृथक रूपमा बताइएको छ। फेरि ऋग्वेद भन्दछ वास्तु भन्नाले भवन निर्माणको बारेमा चर्चा गरिएको छ। हाम्रो ऋग्वेद प्राचीन ग्रन्थ मान्दछौँ, यसमा चाहिँ भवन निर्माणको बारेमा चर्चा गरिएको छ। अब हामीले वास्तुशास्त्रको उत्पत्तिको बारेमा केही कुराहरू खोज्यौँ। वास्तुशास्त्रको उत्पत्ति कसरी भयो भन्दा वस्तु पुरुषबाट चाहिँ हामी वास्तुशास्त्रको उत्पत्ति भएको मान्छौँ। तर के भनिन्छ भने जब वास्तु पुरुषबाट वास्तुशास्त्रको उत्पत्ति भयो, तर वास्तु पुरुषको चाहिँ उत्पत्ति कसरी भयो त, यो पनि एउटा हामीलाई लाग्न सक्छ। वास्तु पुरुषको उत्पत्ति भनेको जब सृष्टिको प्रारम्भ भयो, हाम्रो धार्मिक ग्रन्थहरू अनुसार ब्रह्माजीले जब सृष्टिको प्रारम्भ गर्नुभयो त्यस अवस्थामा चाहिँ एउटा ठुलो हो एउटा प्राणीको उत्पत्ति भयो, अथवा भनौँ एउटा अत्यन्त भयभीत जो एउटा पुरुषको उत्पत्ति भयो। जब त्यो पुरुषको उत्पत्ति हुन्छ, उत्पत्ति भइसकेपछि समस्त देवी देवताहरूमा एउटा भय र त्रासको वातावरण उत्पन्न हुन्छ र सम्पूर्ण देवी देवता मिलेर त्यो जुन पुरुष रहेको थियो त्यो पुरुषलाई चाहिँ भूमिमा दहन गर्दछन् र त्यो पुरुष त ब्रह्माजीको उत्पत्तिद्वारा उत्पत्ति भएको थियो र त्यो पुरुषले फेरि ब्रह्माजीको स्तुति गर्दछ, हे ब्रह्मा, मलाई हजुरले किन सृष्टि गर्नुभयो र आज यो अवस्था किन भयो भनेर त्यो पुरुषले जब ब्रह्माजीको फेरि स्तुति गर्छ, ब्रह्माजीले भने तिम्रो वास भूमिमा रहनेछ र तिम्रो नाम आजदेखि वास्तु पुरुष हुनेछ। जो पनि मनुष्यले भूमिमा कुनै पनि कार्यहरू गर्दछ भने पहिले तिम्रो पूजा गर्नेछन्, तिमीलाई यही वरदान दिएँ भनेर ब्रह्माजीद्वारा त्यो वास्तु पुरुषले यस्तो वरदान प्राप्त गर्यो। र जुन अवस्थामा सम्पूर्ण देवी देवताहरू मिलेर पृथ्वीमा दहन गर्नुभएको थियो र सो अवस्था चाहिँ वास्तु पुरुषको शिर चाहिँ ईशान दिशामा र पाउ चाहिँ वायव्य दिशा, जसलाई हामीले भन्छौँ नैऋत्य दिशामा पाउ भएको कारणले गर्दा आज पनि वास्तु सिद्धान्तलाई हामीले मान्दाखेरि यही दिशाहरूलाई चाहिँ प्रमुख मान्छौँ। वास्तु सिद्धान्तलाई हामीले जीवनमा प्रयोग गर्दाखेरि अष्टदशालाई विशेष मानिरहेका हुन्छौँ। पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान, यी अष्टदिशा बीचमा त्यो वास्तु पुरुषको जसरी दहन गर्दाको अवस्थाहरू थियो त्यसको आधारहरूमा र आज पनि हामीले वास्तु सिद्धान्तको रूपमा रहेर अथवा भनौँ वास्तु यज्ञहरूको शान्ति गऱ्यौँ, वास्तु पूजाहरू गऱ्यौँ भने आज पनि हामीले त्यो वास्तु मण्डलमा चाहिँ सम्पूर्ण देवी देवताको पूजा गर्छौँ। जुन अवस्थामा दहन गरियो, भूमि दहन गरियो, सम्पूर्ण देवी देवता मिलेर देवी देवता कुन कुन स्थानमा बस्नुभएको थियो सोही स्थानको आधारमा चाहिँ आज पनि वास्तु पुरुषको पूजा गर्दा चाहिँ सम्पूर्ण देवी देवताको पूजा गर्ने एउटा विधान रहेको छ। र यसरी त्यही कारणले गर्दा चाहिँ आज वास्तु पुरुषको वास भूमिमा हुने र हामीले जति पनि कर्महरू गर्छौँ भूमिसँग सम्बन्धित, ती कर्महरू गर्दा जस्तै शिलान्यास कर्महरू गर्दा, घरहरू बनाउँदा चाहिँ हामीले पहिले भूमि पूजन, वास्तु पूजनहरू गर्ने एउटा सिद्धान्त रहेको छ, एउटा शास्त्रीय मान्यताहरू रहेको छ। वास्तुशास्त्रको ग्रन्थको हामीले खोजी गर्दा हाम्रा विभिन्न इतिहास, पुराण र ऋग्वेदहरूमा भेटिन्छ।
र त्योभन्दा पछिका सिद्धान्तहरू अब खोजी गर्दा चाहिँ हामीले 11औं शताब्दीमा महाराज भोजदीयले लेख्नु भएको एउटा शास्त्र मानिएको छ, समरङ्गण सूत्रधार भन्ने एउटा नामक पुस्तकलाई चाहिँ एउटा आधार मानिँदो रहेछ। प्राचीन समयमा हाम्रो धार्मिक ग्रन्थहरूमा पनि वास्तु सिद्धान्तको बारेमा धेरै चर्चा गरिएको छ र पछिल्लो समयमा त्यसलाई पनि एउटा आधार मानेको चाहिँ हामीले भेटाउँछौँ, जुन पुस्तकमा चाहिँ विभिन्न नियमहरूलाई उल्लेख गरिएको छ र त्यो नियमलाई चाहिँ हामीले जीवनमा प्रयोग गर्न सक्यौँ भनेदेखि त्यसबाट के गर्छौँ भने वास्तु सिद्धान्तलाई हामीले जीवनमा मिलाउन सक्छौँ र त्यो नियमको आधारमा चल्न सक्यौँ भने हामीले जीवनमा खुसी प्राप्त गर्न सक्छौँ। भनिन्छ हाम्रो जीवन पञ्चतत्त्वले बनेको छ, पृथ्वी, जल, तेज, वायु, आकाश, यो सबैलाई थाहा छ। र हाम्रो शरीर बाँच्नको लागि पनि यही पञ्चतत्त्वको आवश्यक छ। भनौँ हामीले यही पञ्चतत्त्वलाई प्रयोग गरिरहेका हुन्छौँ। हामी यो पृथ्वी नभई बाँच्न सक्दैनौँ, जल नभई बाँच्न सक्दैन, हावा नभई बाँच्न सक्दैनौँ, सूर्यको ताप नभई बाँच्न सक्दैनौँ। र हाम्रो शरीर नाश भइसकेपछि अथवा भनौँ मृत्युपछि पनि हामीले यही पञ्चतत्त्वमा गएर विलीन हुन्छ। भनाएको अर्थ के छ भने यही पञ्चतत्त्व पनि हाम्रो वास्तु सिद्धान्तमा प्रयोग गरेको छ। मानौ तपाईँको घरमा पानी नभई हुन्छ? हुँदैन। तपाईँ घर बनाउनको लागि जमिन पृथ्वी नभई हुन्छ? हुँदैन। घरमा हावा नभई हुन्छ? हुँदैन। घरमा ताप नभई हुन्छ? हुँदैन। हो, यही कुराहरूलाई चाहिँ सम्मिश्रण कसरी मिलाउने त? अथवा भनौँ यही पञ्चतत्त्वले हाम्रो जीवनमा सुख र प्रसन्नतालाई दिइरहेको छ भने यही पञ्चतत्त्वलाई चाहिँ हामीले जीवनमा कसरी प्रयोग गर्ने? जसरी पृथ्वी एउटा भ्रमण कक्षमा भ्रमण गरिरहन्छ, ग्रहहरू आफ्नै किसिमले भ्रमण गरिरहन्छ, जसरी ग्रहहरू घुम्दछ, पृथ्वीको गुरुत्वाकर्षण शक्ति जुन रहेको छ, आकाशीय ग्रहहरूको शक्ति जुन रहेको छ, चुम्बकीय विद्युतीय शक्तिहरू जुन रहेको छ र यिनीहरूबाट प्राप्त हुने प्रभावको जुन वास्तुशास्त्रको मूल सिद्धान्त भन्न गएको छ। यी हरेक तरङ्गहरू र यी सम्पूर्ण कुराहरूको सम्मिश्रण चाहिँ वास्तु सिद्धान्त भन्न गएको छ र हामीले जीवनमा दैनिक यही कुराहरूलाई प्रयोग गरिरहेका छौँ, यसैले हामीले जीवनमा प्रयोगमा ल्याएका छौँ। तर हामीले सिद्धान्त अनुसार प्रयोगमा ल्याएका छैनौँ, वास्तुशास्त्र अनुसार प्रयोगमा ल्याएका छैनौँ। आजको जीवनमा हामीले यही कुराहरूलाई वास्तु सिद्धान्त अनुसार प्रयोगमा ल्याउन सक्यौँ भने के हुन्छ? सुखलाई प्राप्त गर्न सकिन्छ र त्यसबाट जुन नकारात्मक असरहरू प्राप्त भइरहेको छ नि हामीलाई, कतिपय अवस्थामा हामी घरभन्दा बाहिर जान्छौँ, हामी सम्पूर्ण कुराहरू सफल बन्छ। घरबाट जान्छौँ, बाहिर जान्छौँ, हामी फ्रेस हुन्छौँ। घरमा जान्छौँ, हामी एउटा टेन्सनलाई महसुस गर्छौँ, कलह हुन्छ। त्यो के अवस्थामा हुन्छ भन्दा त्यहाँका दोषहरू भएको खण्डमा अथवा भनौँ त्यहाँका दोषहरूले गर्दा चाहिँ त्यसबाट त्यति शुभ फल नदिरहेको अवस्थामा चाहिँ यी कुराहरू हुन जान्छ। त्यस कारणले गर्दा कतै त्यसमा कुनै दोष रहेको छ कि, वास्तु दोषहरू रहेको छ कि, त्यसबाट तपाईँले केही लाभहरू लिन सक्नुभएको छ कि, तपाईँले ठुलो लगानी गरेर कार्यालयहरू खोल्दै हुनुहुन्छ, व्यापार व्यवसायहरू खोल्दै हुनुहुन्छ, तर त्यसमा चाहिँ तपाईँले सोचे अनुसारको लाभहरू भइरहेको छैन, तपाईँ लसमा गइरहनु भएको छ। किन हुन्छ भने तपाईँका ग्रहको अवस्था मात्रै राम्रो भएर हुँदैन, तपाईँले जुन ठाउँमा कर्महरू गर्दै हुनुहुन्छ त्यो ठाउँको वातावरणले पनि तपाईँलाई त्यसमा प्रभावहरू पार्ने गर्छ। त्यसैले हाम्रो जीवनमा सुखलाई खुसी बनाउनको लागि सधैँ प्रयोग गरिरहने यी कुराहरूलाई हामीले शास्त्रीय रूपमा मिलाउन सक्नुपर्छ। जस्तै हामीले घरमा पानीको प्रयोग गर्छौँ, पानीका स्रोतहरू कसरी राख्ने, कसरी प्रयोग गर्ने, घरमा हामी भान्सा कोठा बनाउँछौँ, अग्निको प्रयोग कसरी गर्ने, भान्सा कोठा कुन दिशामा बनाउने, हामी खाना खान्छौँ भनौँ डाइनिङ रुम कता बनाउने, सुत्छौँ, बेडरुम कता बनाउने, ढोकाहरू कसरी बनाउने, हो जुन कुरा हाम्रो जीवनमा नभई नहुने कुराहरू छ नि त्यही कुराहरू चाहिँ सिद्धान्त रूपमा जस्तो भनौँ शास्त्रीय रूपमा प्रयोग गर्ने सिद्धान्त नै वास्तु सिद्धान्त हो। र यसरी ती कुराहरू शास्त्रीय रूपमा मिलाउन सकियो के भने के हुन्छ, त्यसबाट प्राप्त हुने फलहरू प्राप्त हुन्छ। मानव हाम्रो घर बनिसक्यो, भने अब के गर्ने त तपाईलाई यो पनि लाग्न सक्छ। कमसेकम तपाईको घर बनिसकेको छ भने त्यहाँभित्र सुधार गर्न सक्ने कुराहरू सुधार गर्न सक्नुहुन्छ। जुन कुराहरू सुधार गर्न सकिँदैन ती कुराहरूलाई के गर्ने त भन्दा त्यसबाट चाहिँ मिलाउनतिर लाग्ने, अथवा भनौँ एकदमै बिग्रिरहेको कुराहरूलाई कसरी सच्याउन सकिन्छ, त्यसका शान्तिका विधानहरू के के छ, त्यो दोषबाट बच्न सक्ने विधानहरू के के रहेछ। आजको समयमा धेरै खोज र रिसर्चहरू भइसकेको छ र त्यसबाट प्राप्त हुने कुराहरूलाई हामीले जीवन प्रयोग गर्न सक्छौँ। जसरी हामीले जीवनमा एउटा साधारण वास्तु नियमलाई मात्र प्रयोग गर्न सक्यौँ भने पनि त्यसबाट धेरै लाभहरू लिन सक्छौँ र त्यो घर चाहिँ एउटा खुसी र सुखमय बनाएर हामीले जीवनमा अझ हामीलाई धेरै सफल व्यक्तिको रूपमा अगाडि सार्न सक्छौँ र हामी खुसी पनि बस्न सक्छौँ। यस्तो हाम्रो विभिन्न शास्त्रहरू रहेको छ, विभिन्न प्रयोगहरू रहेको छ, जसलाई हामीले जीवनमा प्रयोग गर्न सक्छौँ।